भूकम्पबाट नष्ट भएका संरचनाहरूमध्ये नेपालको ऐतिहासिक धरहरा बनाउनु पर्दछ भनेर मैले तत्कालै आवाज उठाएको हुँ। तत्कालीन पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल कहाँ गएर अब धरहरा उठाउनु पर्यो भन्दाखेरि उहाँले भन्नुभयो यो ऐतिहासिक काम हो, राम्रो कुरा ल्याउनु भएको छ, यसलाई हामी सम्बन्धित निकायमा पुर्याउँछौँ भन्नुभयो। त्यसपछि हामीले निरन्तर रूपमा विभिन्न प्रक्रियाबाट दबाबहरू सृजना गर्दै गयौँ। त्यसै सिलसिलामा 2072 सालमा 2072 सालभरि भएका घटनाहरूलाई समेटेर इतिहासमा विक्रम सम्वत 2072 पुस्तक प्रकाशन गरियो। उक्त पुस्तकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसबेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, जो आज यो देशका सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँहरू तिनजनाको शुभकामना राखेर इतिहासमा विक्रम सम्वत 2072 भन्ने पुस्तक प्रकाशन गरियो, जुन पुस्तक धरहरा पुनर्निर्माण अभियानको लागि समर्पण गरिएको थियो, जुन किताब बिक्री भएको रकम पनि धरहरा पुनर्निर्माणको खातामा जम्मा गरिएको थियो। त्यसरी हामीले निरन्तर रूपमा यो अभियान सञ्चालन गर्दै आएका हौँ। त्यसबेला केही व्यक्तिहरूले धरहरा बनाउन हुँदैन, धरहरालाई खर्च गर्न हुँदैन भनेर एक समूहले चाहिँ यहाँ त्यो कुरा र हल्ला चलायो। अनि हामीले धरहरा नेपालको ऐतिहासिक धरोहर हो, सबै जनताहरूको ढुकढुकी हो, हिमाल पहाड तराईको प्रतीक हो, त्यस कारणले धरहरा बनाउनु पर्दछ भनेर हामीले आवाज उठाउँदै गयौँ। त्यसपछि धरहरा बनाउनको लागि टेन्डर खोलियो। रमन जेबी कन्स्ट्रक्सन कम्पनीले त्यसको टेन्डर पायो। 3 अरब 48 करोडमा धरहरा बनाउनको लागि ठेक्का प्रदान गरियो। त्यसपछि पनि हामीले हाम्रो अभियानहरू, हाम्रो दबावहरू निरन्तर दिँदै गयौँ। जब टेन्डर खोलियो, नेपाल सरकारलाई दिँदै गइरहेको दबाब अब धरहरा बनाउने कन्स्ट्रक्सनलाई पनि दिनुपर्दछ भनेर नेपाली साहित्य धरहरा मेरो पहिचान भन्ने फेसबुक पेज खोलेर हामीले विभिन्न लेख रचनाहरू मार्फत दबाब दिँदै आएका छौँ, जुन अहिलेसम्म हामी यथावत दिइरहेका छौँ। अब यो अवधिमा हामीले सबै पहिला हुनुहुन्थ्यो डाक्टर गोविन्दराज पोखरेल, त्यसभन्दा अगाडि सुशील ग्यावली पनि हुनुहुन्थ्यो, अनि पुन युवराज भूषाल आउनुभयो, अनि अहिले सुशील ग्यावली हुनुहुन्छ। हामीले गरेका कार्यक्रमहरूलाई, हामीले गरेका दबावहरूलाई सुशील ग्यावलीले त आजसम्म धरहरा पुनर्निर्माणको लागि तपाईँले चलाउनुभएका विभिन्न कार्यक्रमहरू, लेख रचना, विभिन्न डकुमेन्ट्री जे बनेका छन् ती सबै कुराहरू नेपाल सरकारको सम्पत्ति भएर रहनेछन् भनेर भनिसक्नु भएको छ। हामीले सबैको निरन्तर सहयोग पाएका छौँ, हामीले जनताको सहयोग पाएका छौँ, 3 करोड जनताको आवाज लिएर हिँडेका छौँ, विश्वव्यापी सहयोग पाएका छौँ। त्यस कारणले हामी यो धरहरा ठडाउन सफल पनि भएका हौँ। सम्पूर्ण नेपालीहरूको नुन खाने पैसा जुन जनताले तिरेका ट्याक्स पनि यसमा परेको छ। हामीले उठाएका चन्दाहरू, हामीले पुस्तक बेचेर पनि धरहराको खातामा रकम जम्मा गरेका छौँ। विदेशबाट, अरबबाट काम गरेर कमाएका पैसा पनि धरहराको खातामा जम्मा भएका छन्। नेपाल सरकारले नै सञ्चालन गरेको खातामा जम्मा भएका हुन्। यसरी चाहिँ यो धरहरा बनेको नेपालीको पैसामा बनेको, कुनै विदेशीको पैसा यसमा परेको छैन। धरहरा 2 वर्षभित्र बन्छ भनेर टावर बनाउने काम चाहिँ 2 वर्षभित्र तयारी भयो। अब यहाँ तल तपाईँहरूले जुन तल देखिरहनु भएको छ ती संरचनाहरू बन्नको लागि मेरो अनुमानमा अझ पनि 2 वर्ष लाग्छ। त्यसपछि मात्रै काठमाडौँ नगरपालिकालाई यो हस्तान्तरण होला, अनि सर्वसाधारणलाई खुल्ला, अथवा त्योभन्दा अगाडि नै सरकारले अथवा महानगरपालिकाले निर्णय गरेर सर्वसाधारणलाई खोलौँ भनिदिन पनि सक्छ। तर मलाई 1 वर्ष यता खुल्ला जस्तो लागेको छैन। मलाई लाग्छ धरहरा हामी सबैको ऐतिहासिक धरोहर हो, सबैजनाले यसको उ गरौँ, सम्मान गरौँ, सबैजना आउँ चढौँ। हाम्रा कुराहरू हामीले हाम्रो पेज मार्फत, हामीले पनि नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज खोलेका छौँ, त्यस मार्फत हाम्रो कुराहरू विश्वव्यापी रूपमा पुर्याएका छौँ। यी कुराहरूलाई चाहिँ राम्रो सन्देश जाओस्। म के भन्न चाहन्छु भने यहाँको धरहराको 22 तला, यस बेला हामी 20 तलामा छौँ। यहाँहरूलाई म यो पनि जानकारी गराउँछु। धरहराको 22 तला माथिबाट धरहरा बनेको खुसियालीमा हामीले एउटा नयाँ विधा घोषणा गरेका थियौँ, सन्देश भन्ने विधा, जुन विधा 7-7 अक्षरको, पहिलो लाइन 7 अक्षर, दोस्रो लाइन 7 अक्षर, तेस्रो लाइन 7 अक्षर गरेर 21 अक्षरको छ। हामीले यो विधा पनि धरहराको 22 तलाबाट यसभन्दा माथिबाट घोषणा गरेका थियौँ। त्यो गरेको चाहिँ धरहरा बनेको खुसियालीमा गरेका हौँ। यो अहिले विश्वव्यापी भएको छ। धरहरा सँगै सन्देशलाई पनि सबैले माया गरिरहनु भएको छ। त्यति मात्र होइन, 2072 साल वैशाख 12 गते धरहरा पूर्ण रूपमा नष्ट भएको दिनलाई पहिलो दिन मानेर धरहरा सम्वत चलाउन सकिन्छ भनेर हामीले धरहरा सम्वतको क्यालेन्डर आज 007 साल भएको छ, निरन्तर रूपमा प्रकाशन गर्दै आएका छौँ। धरहरा बनाउनलाई नेपाल लगायत विश्वभरिमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले धरहरा पुनर्निर्माण अभियानलाई मलाई साथ दिनुभयो, सबैलाई म हार्दिक धन्यवाद दिन्छु। आउनुहोस्, विदेशबाट पनि आउनुहोस्, नेपालमा हुनुभएका पनि सबैजना आउनुहोस्, धरहरा चढ्नुहोस् र मनोरम दृश्यहरू यहाँबाट निहाल्नुहोस्।